अभियान नेपाली कांग्रेस पार्टीले आफ्नो घरेलु जीवनलाई विगतभन्दा तुलनात्मक रूपले जागृत पनि गर्ने, विगतमा नेपाली कांग्रेस पार्टीले सरकारमा रहँदा गरेका कर्महरूलाई पनि सार्वजनिक रूपमा थप प्रस्ट्याउने, आफूले पारित गरेको विधान नीति कार्यक्रमहरूको बारेमा पनि प्रस्ट्याउने र वर्तमान सरकारबाट भएका कमी कमजोरीहरूको सन्दर्भमा पनि पार्टीको धारणाहरू आम नागरिक पङ्क्तिमा सुसूचित गर्ने भन्ने हाम्रो जागरण अभियानको उद्देश्य छ। र जागरण अभियान अहिले पहिलो चरण अन्तिम क्रममा पुग्दैछ र यो सँगसँगै नेपाली कांग्रेस पार्टी जागरण अभियान सकिए पछाडि राष्ट्रव्यापी रूपमा प्रशिक्षणको अर्को चरणमा, अर्को अभियानमा प्रवेश गर्नेछ र त्यसबारेमा चाँडै नै कार्यक्रमको मितिहरूको प्याकेज घोषणा पनि केन्द्रबाट हुने तयारी हुँदैछ। सरकारको बजेट आएको छ। बजेट आउँदै गर्दाखेरि अघिल्लो वर्ष आएको बजेटको तुलनामा परिमार्जित निबन्ध बनाउने प्रयत्न भएको छ, तर हामी जान्दछौँ कि देशको निर्माण गर्ने भनेको चालु खर्चको आकारभन्दा पुँजीगत बजेटको आकार कसरी सन्तुलनमा लिएर जाने, बढाएर जाने भन्ने कुरा हुन्छ। विगतमा मुलुकमा अस्थिरता थियो, हिंसा थियो, मुलुकले निर्वाचन गराउनु थियो, त्यसैले मुलुकको बजेट त्यसबेला विकास खर्चको सन्दर्भमा कमी हुने भन्ने अनौठो कुरो थिएन। तर अहिले यो बजेट आउँदै गर्दा एक चौथाइ बजेट मात्रै विकास खर्चका लागि, पुँजीगत बजेटको लागि छुट्याइएको छ, 26-27% बजेट। त्यसमा पनि छुट्याइएको बजेटमा पनि 2 खरब रुपियाँ बराबर जति रकम चाहिँ बाह्य विदेशी सहयोगहरू आउनेछन् भन्ने अनुमानका साथ छुट्याइएको छ।
हजुर।
त्यसभित्र 1 खरब जति रकम आन्तरिक ऋणबाट चाहिँ लिएर उठाउने भन्ने छ। त्यसकारण देशलाई समृद्धिको दिशामा लिएर जानलाई त विकास खर्चलाई कसरी बढाएर जाने र त्यसको लागि अरू खर्चहरू कसरी कटौती गरेर जाने भन्ने हुनुपर्थ्यो, तर त्यो विषय अहिलेको सरकारबाट हुन सकेन।
सुरु भयो। सँगै जाने।
यसलाई संक्षिप्तमा मात्रै हेर्दै गर्दाखेरि मैले नेपाली कांग्रेस पार्टीको तर्फबाट भन्नु पर्यो भने सरकारले छुट्याएको बजेट मध्ये अघिल्लो वर्ष 3 अरब 10 करोड रुपियाँ पैसा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई छुट्याएको थियो।
कहाँ आइपुग्नु भयो अहिले हजुर?
नेपाली कांग्रेस पार्टीको फेसबुक पेजमा गएर अहिले पनि पोहोरको विज्ञप्ति हेर्न सक्नुहुन्छ। प्रवक्ताका रूपमा सही गरेर प्रवक्ता मार्फत पार्टीको जारी गरिएको विज्ञप्तिमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम सकारात्मक छ, स्वागत योग्य छ भन्ने हामीले शब्द हालेका थियौँ। तर बितेको वर्षमा गरिएको खर्च 1% मात्रै पनि खर्च सरकारले गर्न सकेन। भनिएको थियो 5 लाखलाई रोजगार दिने, म 500को लिस्ट पाल्पामा आएर मैले मागेँ भने मिडियाले, साथीहरूले, प्रवक्ताले मागे 500को लिस्ट भने सरकार दिने अवस्थामा छैन। रोज्ने या लोकहितलाई रोज्ने भन्दा लोकहितलाई रोज्ने गरी जानु पर्थ्यो, त्यो जान सकेन। बजेटको आकारलाई पुँजीगत बजेट बढाउनका लागि अरू खर्च कटौती गर्दै गर्दा म सम्झिन चाहन्छु, दुई तिहाईकै प्रधानमन्त्री बीपी कोइराला जब बन्नुभएको थियो, उहाँले मन्त्रीमण्डलको पहिलो बैठकबाट यो देशको प्रधान नागरिकको जीवनस्तर यस्तो भएको बेलामा प्रधानमन्त्रीले 2500 रुपियाँ तलब लिनु हुँदैन भनेर उहाँले तलबलाई 2000 रुपियाँमा ल्याउनु भयो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले केवल 1 रुपियाँ मात्रै कटौती गरेर पनि हामी घाँस काटेर देशका लागि लगानी गरौँ भन्नुभएको भए लोकप्रियता त्यसलाई मान्नु पर्थ्यो, प्रशंसा त्यसमा गर्नु पर्थ्यो। प्रधानमन्त्रीको तलब यही बेला बढ्नुपर्ने कारण के छ? अरूको आफ्नो ठाउँमा हो। राष्ट्रपतिज्यूलाई अहिले 1,27,000-28 हजारबाट 1,70,000तिर पुर्याउनु पर्ने कारण के छ? मन्त्रीजीहरूलाई बढाउनु पर्ने कारण के छ? त्यो कटौती गरेर घाँस काटेर संसारभरिका मजदुरहरू एक हौँ भनेर भन्ने नारा छोडिराखेर संसारभरिका नेपालीहरू एक हौँ भनेर भन्ने खालको अवस्था बनाउन अहिले किन नसक्ने? किनभने यो सरकारलाई विगतको काङ्ग्रेसको सरकार होस्, विगतको कम्युनिस्ट पार्टीहरूको सरकार होस्, तुरुन्तै चुनावमा जानुपर्ने खालको अस्थिर वातावरण छैन। जनताले निर्वाचित गरेर 5 वर्षलाई दिएका छन्। 5 वर्षसम्म यो सरकारले काम गरोस्, हाम्रो शुभकामना पनि छ। काम गर्दै गर्दा एकता होस्, अस्थिरता नहोस्, द्वन्द्व नहोस् र नागरिकको बिचमा गर्ने भनेको कुराहरूलाई क्रमशः गर्न सक्नको लागि हतारो केही थिएन। त्यसैले यो बजेट बनाउने सन्दर्भमा कमजोरी भएको छ, त्यो टिप्पणी गर्न चाहन्छु। र थप अरू लामो अभिव्यक्ति नराखौँ, थुप्रै विषयहरू छन्, त्यसमध्येमा एउटा विषय मात्रै म यहाँ उद्धृत गर्न चाहन्छु, मिडिया काउन्सिलको विधेयकको विषय। लोकतान्त्रिक मुलुक भनेर पहिचान केबाट हुन्छ भन्दा जहाँनिर निर्बाध ढङ्गले प्रेसले लेख्न पाउँछ। प्रेसले लेख्दै गर्दाखेरि जे पनि लेख्न पाइँदैन, तर जे पनि नलेख्नका लागि प्रेसलाई कसरी चाहिँ नियमन गर्ने हो भन्दा सरकारले गर्ने होइन। जहाँ निरङ्कुशता छ त्यहाँ सरकारले गर्छ, जहाँ लोकतन्त्र छ त्यहाँनिर मिडिया काउन्सिलरले, प्रेस काउन्सिलरहरूले आफै आचार संहिता निर्माण गर्छन्। पत्रकारले आफ्नो लागि आफै आचार संहिता निर्माण गर्ने र त्यसलाई पालना गर्ने। त त्यो ढङ्गले मिडियालाई के प्रेरित गर्न सकिन्थ्यो भने कतिपय मिडियाले लेख्दै गर्दा, सामाजिक सञ्जालमा आउँदै गर्दा कतिपय अलिक बढी लेखियो है भन्ने लागेको छ सरकारलाई भने, नागरिकलाई लागेको छ भने त्यही ढङ्गको आचार संहिता बनाउनलाई प्रेरित गर्न सकिन्थ्यो, त्यसलाई कडी कडा कार्यान्वयन गर्न प्रेरित गर्न सकिन्थ्यो। सरकार आफैले चाहिँ त्यो ढङ्गले नियन्त्रण गर्ने भन्ने विषय चाहिँ के हो भने प्रेसको शिरमा चाहिँ तरबार झुन्ड्याएको अवस्था हो। हामीले भन्यौँ पञ्चायतको जस्तै भयो नि यो तरबार झुन्ड्याउनु भन्दा, पञ्चायतको भन्दा फरक छ यो, पञ्चायतले त पित्तलको तरबार झुन्ड्याएको थियो, हामीले त सुनको तरबार झुन्ड्याएका छौँ भन्ने अवस्थामा सरकार छ। तरबार पित्तलको होस् या तरबार सुनको होस्, त्यसले दिने चोट उस्तै हुन्छ। त्यसैले अहिलेको सरकारले कमजोरी गर्दै गर्दा म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि कसले कसले कुन आस्थामा कुन दलमा मत हाल्नुभयो हाल्यौँ। त्यो दोस्रो भएको स्वतन्त्रता राजनीतिक दल अमुक दलले गर्दा प्राप्त भएको होइन, कसैको कृपाबाट प्राप्त भएको होइन। मिडिया आफैले पनि कन्ट्रिब्युसन गरेको छ, मिडिया आफैले पनि शहादत दिएको छ, आफू पनि जेल गएको छ। ढिकेन्द्रजीहरूले दैलेखमा गुमाएको जीवन, वीरेन्द्र शाहले खाडलबाट खनिँदै गर्दाखेरि निकाल्दै गर्दाखेरि उनको लाससँगै निक्लेको कलम अहिले म सम्झिन्छु। अहिले म सम्झिन्छु डेनियल पलले पाकिस्तानमा मारिँदै गर्दाखेरि हेभीवेट बक्सिङका च्याम्पियन चाहिँ माइक टाइसनले स्टेट 2018मा 80 जना जति पत्रकार मारिए। के हामी त्यही प्रकारको चित्र नेपालमा राख्न चाहन्छौँ? पत्रकारको जीवनलाई सुरक्षित बनाएर तरबार झुन्ड्याएर? त्यसैले यो बेलामा सरकारले यो लिएर आएको विषय गम्भीर छ। सेनाको सन्दर्भमा संविधानको धारा 267 को उपधारा 6 लाई उल्लङ्घन गरेर सेना परिचालनको सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदले गर्न पाउने विषयभन्दा प्रधानमन्त्रीले गर्न पाउने पछि अनुमोदनको प्रक्रियामा लाने विषय गलत छ। मानवाधिकार आयोगको सन्दर्भमा मानवाधिकार आयोगले आफै मानवाधिकार खोज्नुपर्ने गरी त्यसको स्वायत्ततालाई स्वतन्त्रतालाई अन्त गर्न खोजेको कुरो गलत छ। युनिभर्सिटीकोलाई नियमन गर्ने भन्ने नाममा एउटा छाता ऐन लिएर आउने भन्ने नाममा युनिभर्सिटीको स्वायत्ततालाई गरिमालाई अन्त्य गर्न खोजिएको कुरा गलत छ। यो समग्रमा यी घटनाहरू हुन् र घटनालाई एउटा मात्रै हुँदा घटना हुन्छ, धेरैवटा भयो भने प्रवृत्ति हुन्छ र यो प्रवृत्ति भनेको बन्द समाज बनाउने प्रयत्न हो। त्यसैले बन्द समाज बनाउने प्रयत्न भएको बेला पाल्पामा मैले उभिएर सिंहदरबारतिर फर्केर भन्ने कुरा के हो भने कमरेड, यो उत्तर कोरिया होइन है, यसलाई उत्तर कोरिया नबनाउनुहोस्, हामी उत्तर कोरिया बनाउन दिँदैनौँ। यो लोकतान्त्रिक परिपाटी छ। लोकतान्त्रिक परिपाटीमा लोकतान्त्रिक प्रक्रियाबाट आउनु र लोकतान्त्रिक संस्कृतिको हुनुको बिचमा फरक छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग लोकतान्त्रिक संस्कृति खोज्न चाहन्छौँ। कहीँ जाँदै गर्दा पनि जम्का भेट हुनसक्छ विप्लवका साथीहरूसँग र विप्लवजीहरूले प्रचण्डजीलाई चाहिँ मार्ने भनेर एक नम्बरमा नाम राख्नुभयो भनेर एकचोटि चर्चामा आयो। विप्लवहरूले बुझ्नुपर्छ, विप्लव समेतको योगदानबाट, विप्लव समेतको रगत पसिनाबाट प्राप्त भएको यो गणतन्त्र हो, जहाँ प्रचण्डले पनि बाँच्न पाउनुपर्छ, विप्लवले पनि बाँच्न पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ। प्रचण्डलाई मारिराखेर विप्लवको जनगणतन्त्र आउँदैन। तर सिंहदरबारमा रहेका प्रधानमन्त्री केपी ओलीजीले पनि बुझ्नुपर्छ, विप्लवको रगत चढाएर पनि हाम्रो लोकतन्त्र बलियो बन्दैन। त्यसैले विप्लवले हत्या, हिंसा, चन्दा, आतङ्क छोडेर शान्ति प्रक्रियामा आउनुपर्छ र सरकारले पनि निषेधको राजनीति गरेर हुँदैन। हिजो नेपाली कांग्रेस पार्टीले पहाड जत्रो माओवादी प्रचण्ड सँगसँगै बादलहरू, बादल सँगसँगै विप्लवहरू, विप्लव सँगसँगै बाबुरामहरू, बाबुरामहरू सँगसँगै वैधहरू लिएर आउन सक्ने नेपाली कांग्रेस पार्टी यो बेलामा शासकीय योग्यता खोज्दैछ प्रधानमन्त्रीजीको कि केवल विप्लवलाई विश्वासमा लिन उहाँ किन सक्नुहुन्न। त्यसकारण यो बेलामा कम्युनिस्ट पार्टीको झन्डा फहराएर कसैले सिंहदरबारमा र कम्युनिस्ट पार्टीकै झन्डा फहराएर कसैले जङ्गलमा बसेर देशलाई दोहोरो भिडन्तको चक्करमा लगेर यो देशलाई यो प्रकारको दुर्दशातर्फ नलैजाउँ। म त्यो जमिनमा उभिएर बोल्दैछु जुन जमिनमा पुरानो एउटा दरबारलाई भत्काइयो। नेपालमा गणतन्त्र आएको पाल्पाको दरबार भत्काएर होइन, एकचोटि मात्रै पनि गणतन्त्रको लागि लड्दै गर्दाखेरि ज्ञानेन्द्र महाराज बसेको दरबारमा एउटा छर्रासम्म लागेन। गणतन्त्र आउँदै गर्दाखेरि 12 बुँदे समझदारी विप्लवदेखि प्रचण्डसम्मको र गिरिजाप्रसाद कोइरालाको नेतृत्वदेखि लिएर माधव नेपालले नेतृत्व गर्नुभएको एमालेसम्मको सबैको सहभागिताको 12 बुँदे समझदारीबाट देशले एउटा बाटो पायो। अहिले पनि त्यो स्पिरिटमा जान जरुरी छ। अहिले पनि सबैले यही लोकतान्त्रिक उपलब्धिलाई जोगाएर जान जरुरी छ। शान्ति भएको छ, संविधान बनेको छ, स्थिर सरकार बनेको छ। कुन पार्टीको सरकार बन्यो दोस्रो कुरा हो, तर देशले एउटा मार्ग प्राप्त गरेको छ। यो बेलामा यी निर्वाचित भएका सबै सरकारहरूले केन्द्रदेखि स्थानीय तहसम्म काम गर्ने वातावरण पाउनुपर्छ। त्यो पाउनको लागि चाहिँ प्रतिपक्षको रूपमा हाम्रो सहयोगी भूमिका रहन्छ। दलभित्र ठ्याक्कै गणितीय रूपमै यति र यति भनिने कुरा चाहिँ सुन्दर होइन, तर राजनीतिक दलभित्र फरक मतहरू आउने कुरा चाहिँ सुन्दर कुरा हो। हामी उत्तर कोरियाको राजनीतिक दलको बारेमा चर्चा गरिरहेका छैनौँ, जहाँ कुनै फरक मतै हुँदैन। फरक मत हिटलरको अगाडि, मुसोलिनीको अगाडि, मुशर्रफको अगाडि, मोहन शमशेरको अगाडि हुँदैन। फरक मत या कुनै पनि राजनीतिक दलभित्र फरक फुलहरू फुले भनेर त्यसलाई अप्ठ्यारो मान्ने भन्दा बासना कम भएको छ तर त्यहाँ धागोको भूमिका चाहिँ कम भइरहेछ कि भन्ने कुरामा चिन्ता गर्नुपर्छ। नेपाली कांग्रेस पार्टी अहिले जागरण अभियानमा जाँदै गर्दाखेरि त्यही अठोट र अभियानमा छौँ। फरक मतहरूका बावजुद पनि हामी एउटा अठोट र अभियानमा छौँ। अब छाया सरकारको विषय पनि भोजराजजीले, त्यस्तै कृष्णजीले र मिलनजीले राख्नु भएको छाया सरकारको विषय कृष्णजी र भोजराजजीले राख्नु भएको छ।
अब छाया सरकारको अवधारणा यो लोकतान्त्रिक संसदीय व्यवस्था भएका मुलुकहरूमा छन् र ठ्याक्कै तपाईँले हाम्रो स्टेटमेन्ट हेर्नुभयो भने छाया सरकार भन्ने शब्द हामीले प्रयोग गरेका छैनौँ। त चलन चल्तीको टर्मिनोलोजी चाहिँ के हो भन्दाखेरि पनि छाया सरकार हो। खास गरी 27, 22, 23वटा जुन मन्त्रालय छन् ती फरक मन्त्रालयको कामलाई फरक साथीहरूको टिमले अध्ययन गर्ने, हेर्ने र त्यो विषयहरूमा चाहिँ दृष्टिकोण बनाउने, सहयोग गर्नुपर्ने कुरामा सहयोग गर्ने, दबाब दिनुपर्ने ठाउँमा दबाब दिने, कार्य विभाजन सहजताको लागि मात्रै छाया सरकार हो। र नेपालमा यसको अभ्यासको सुरुवात गरेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले हो। एमाले प्रतिपक्षमा हुँदै गर्दा एमाले पार्टीले नेपालमा अभ्यास गर्यो र हिजो एमाले अभ्यास गरेको थियो, त्यसकारण हामीले पछ्याउनुहुन्न भन्ने होइन, राम्रो कुरालाई पछ्याउने कुरामा अप्ठ्यारो मान्नुहुन्न, किन लोकतान्त्रिक संसदीय व्यवस्था भएका मुलुकहरूबाट ल्याएको अनुभवलाई एमाले पनि पछ्यायो, आज हामीले त्यसलाई त्यही ढङ्गले बोकेका छौँ। अब साथीहरूले अर्को सोध्नु भएको छ कि नेपाली कांग्रेस पार्टीलाई चाहिँ गाउँ तहमा पार्टीको साथी र पार्टीकै साथीको बिचको हार्दिकता, पार्टी र अरू पार्टीको बिचको छलफल, पार्टी र पार्टीलाई मत दिने मतदाता बिचको या नदिने मतदाता बिचको समन्वय छलफललाई चाहिँ यसले जागरण अभियानले अभिवृद्धि गर्छ। जागरण अभियान आफैले नेपाली कांग्रेस पार्टीलाई सम्पूर्ण रूपले रूपान्तरित गरिहाल्छ एकै चरणमा भन्ने होइन, तर जसरी औषधिको पहिलो ट्याब्लेटले मान्छेलाई पुरै ठिक बनाउँदैन, तर मान्छे पुरै ठिक हुँदै गर्दा त्यो पहिलो ट्याब्लेटको पनि भूमिका हुन्छ। पहिलो ट्याब्लेट खाने बित्तिकै मान्छे ठिक हुँदैन, तर पुरै कोर्स कम्प्लिट गर्दै गर्दासम्म त जब ठिक हुन्छ नि त्यसमा पहिलो ट्याब्लेटको पनि भूमिका हुन्छ। त्यसमा जागरण अभियान भनेको काङ्ग्रेसलाई पनि स्वस्थ, तन्दुरुस्त, जागरुक बनाउनलाई हो र कांग्रेस पार्टीले आफ्नो विषयलाई सार्वजनिक रूपमा सम्प्रेषण गरेर जानको लागि पनि हो। त्यसकारण जागरण अभियानले अहिले नेपाली कांग्रेस पार्टीलाई एउटा ऊर्जा दिइरहेछ र यसले एक खालको तरङ्ग सिर्जना गरेको छ भन्ने म मान्दछु। राजनीतिक दलहरूमा तपाईँले नै हेर्नुभयो भने आसन ग्रहणकै ताती, वक्ताहरूको ताती हुने क्रमलाई यसले क्रम गर्न खोजेको छ। सय सय केजीका मालाहरू चाहे कङ्ग्रेसको सभापतिलाई कहीँ लगाइदिएको होस्, कहीँ प्रधानमन्त्रीजीलाई लगाइदिएको होस्, यो खालको संस्कृति गलत छ। कसैलाई कुनै राजनीतिक नेतालाई सम्मान गर्नु पर्यो भने केवल एउटा फुल दिएर पनि सम्मान गर्न सकिन्छ भन्ने खालको रूपान्तरणको कुरा हामीले गर्न प्रयत्न गरेका छौँ। थुप्रै विषयहरू छन्, त्यसमा अहिले नजाउँ। अब यहाँनिर साथीहरूले अर्को सोध्नु भएको छ कि मिलनजीले प्रति आधा सहमतिमा के भने जुन रूपमा हामीले भूमिका गरेर सरकारलाई सच्याउनलाई परिणाममा दिन सक्नुपर्ने हुन्थ्यो त्यसमा हामीले कम देखाउँ होला, तर त्यसलाई हामी बलियो हुने गरी हामीले प्रस्तुत गऱ्यौँ भने तपाईँले कुनै दिन म कुनै क्षण म हिँड्नुभन्दा अगाडि भन्न सक्नुहुन्छ कि काङ्ग्रेसको आयोजनामा एक अपिल गरेर पाल्पा बजार बन्द भएको छ यो 12, 14, 16 महिनामा। 48 सालको प्रतिपक्षीलाई सम्झिनुहोस्, नेपाली कांग्रेस पार्टीको बहुमतको सरकार बनेपछिको प्रतिपक्षीको एक वर्ष सम्झिनुहोस् र अहिलेको प्रतिपक्षीको एक वर्ष सम्झिनुहोस्। के त्यो प्रतिपक्षी सही थियो जसले महिनै पछि काठमाडौँ बन्द गर्थ्यो, जसले पाल्पा मात्रै एक वर्षको बिचमा दुईचोटि जति त्यस बेला बन्द गर्यो, तोडफोड गर्यो? नेपाली कांग्रेस पार्टीले एक अपिल गरेर बन्द गर्न नसक्ने होइन, तर हाम्रो अपेक्षा के हो भने शान्ति भएको छ, संविधान बनेको छ, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन भएको छ, स्थिर सरकार बनेको छ, यो सरकारले राम्रोसँग काम गर्न पाउनुपर्छ। योभन्दा ठुलो सहृदयता, योभन्दा ठुलो देशका प्रतिको भावना के हुन्छ? धुवाको टायरको धुवाको पारिपट्टि प्रतिपक्ष र वारिपट्टि सत्तापक्ष खालको अवस्था आउँदै गर्दा बलियो देखिन्छ भने हामी त्यो खालको प्रतिपक्षलाई हुन तयार छैनौँ। पृथकतावाद छोडेर शान्ति प्रक्रियामा नेपाल देशको स्वाधीनतालाई, सार्वभौमिकतालाई स्वीकार गरेर आउने कुरोलाई हामीले स्वागत गरेका छौँ केन्द्रीय समितिको बैठकबाट। तर बुँदा नम्बर 1 जति स्वागत योग्य छ, बुँदा नम्बर 2 त्यतिकै आपत्तिजनक छ। बुँदा नम्बर 2 मा के लेखिएको छ भने तराई मधेस लगायत नेपालका कतिपय भूभागहरूमा देखिएका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट हल गर्ने। के हो जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भने? सीके राउतको कतिपयले त फ्री मधेसको नारा लगाएर ब्यानर राखेर मुकुन्डो लगाएका मान्छे निक्लेर यो चाहिँ तपाईँको जनमत सङ्ग्रह हो भने हामीले सीके राउतको कुरो मान्दैनौँ, हामी सरकारको कुरो मान्छौँ। तर सरकारले आफै एकलोटी भन्ने कि दुई पक्ष मिलेर भन्ने, यसको व्याख्या ल्याउनुपर्छ कि पर्दैन? 12 बुँदे समझदारी तपाईँहरूले सम्झिनुभयो भने 12 बुँदे समझदारीको पहिलो खण्ड पछि दोस्रो खण्ड पनि आयो क्या, त्यसको कतिपय व्याख्याको सन्दर्भमा। त्यसकारण सरकारले यो व्याख्या लिएर आउने कुरामा के गाह्रो थियो? सीके राउत र सरकारको प्रतिनिधि बसेर फेरि यो व्याख्या चाहिँ जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको यही संविधानभित्रबाट मिलाउने हो भन्ने त आएन। सीके राउतसँग त्यत्रो सम्झौता गरियो, सरकारको नीति तथा कार्यक्रमले त्यसमा चाहिँ अथवा संविधान संशोधनको प्रक्रियामा चाहिँ कहीँ पनि केही देखाएन। त्यस कारणले यो विषयमा सरकारले चाहिँ आलो काँचो ढङ्गले व्यवहार गर्नुहुन्न।
जिम्मेवार ढङ्गले कदम गर्दै गर्दा परिणाम पनि जिम्मेवार ढङ्गले विवादास्पद नहुने ढङ्गले गर्नुपर्छ भन्ने हो। 74 सालको 72 सालको असोजको 29 गते, यो मिति तपाईँले टिपेर भरे खोज्नुभयो हुन्छ, 2072 सालको असोजको 29 गते नेपाल एयरलाइन्सको बोर्ड बैठकले पहिलोपटक निर्णय गर्यो कि वाइड बडी जहाज खरिद गर्नका लागि 3 महिनाभित्रमा प्रतिवेदन दिनु भनेर सुगत रत्न कंसाकारको संयोजकत्वमा एउटा समिति बनाएको। 2072 सालको असोज 29 गते त्यो दिन नेपालको प्रधानमन्त्री पनि केपी ओली हुनुहुन्थ्यो र पर्यटन मन्त्री पनि केपी ओली हुनुहुन्थ्यो। वाइड बडी लिएर आउने भन्ने पहिलो अध्ययन गर्ने समिति बनाउँदै गर्दै उहाँ प्रधानमन्त्री र पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यसपछि वाइड बडी खरिद गर्नलाई बोलपत्र आह्वान गर्दै गर्दा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि वाइड बडीको लागि सबै पैसा चुक्ता गरिसकेर काठमाडौँमा ल्यान्ड गराउने बेला फेरि केपी ओली प्रधानमन्त्री भइसक्नु भयो। अनि बिचमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। उहाँ प्रधानमन्त्री बन्नुभएको बेलामा बिचमा भएको कारणले गर्दाखेरि उहाँलाई पनि मुछिदिइहालौँ भनेर मुछ्ने हो भने एउटा कुरा हो, होइन भने शेरबहादुर देउवा प्रधानमन्त्री भएको 4 दिन पछाडि नेपाल एयरलाइन्सको बोर्ड बैठकले पैसा चुक्ता गर्नका लागि राष्ट्र ब्याङ्कलाई सटाइको लागि निवेदन पठाउने मात्रै भनेको छ। जा नोट साटेर लिएर भनेर पठाएको कुरालाई नै यदि साटेरले अनुमति लिएर आऊ भनेको कुरालाई नै यदि दोष मान्ने हो भने त्यसलाई पनि छानबिन गरिनु पऱ्यो हामीले भन्यौँ। वाइट बडीको सन्दर्भमा यो विवरण आइसकेपछि पनि पार्टीको विज्ञप्ति फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, त्यो विज्ञप्ति मार्फत पनि हामीले उल्लेख गरेका छौँ। त्यो न मन्त्री स्तरीय निर्णय हो, न प्रधानमन्त्री स्तरीय निर्णय हो, न क्याबिनेट स्तरीय निर्णय हो, न त्यो पहिलो निर्णय हो, न त्यो अन्तिम निर्णय हो, न सबैभन्दा महत्त्वपूर्ण निर्णय हो, न सबैभन्दा खतरनाक निर्णय हो। तर त्यसरी गाँस्ने चाहिँ जुन प्रयत्न भएको छ त्यो गलत छ। रह्यो बालुवाटारको जग्गाको सन्दर्भमा, शेरबहादुर देउवाको नाममा बालुवाटारमा एक टुक्रा जग्गा निक्लियो भने राज्यले छानबिन गरेर निकाल्दै गर्दा के कारवाही गर्नुपर्छ नेपाली कांग्रेस पार्टीलाई त्यसमा कुनै आपत्ति हुँदैन। शेरबहादुर देउवाको नाममा एक टुक्रा जग्गा छैन। शेरबहादुर देउवा गृहमन्त्रीबाट सिधै प्रधानमन्त्री हुनुभएको छ। उहाँले राज्यको दायित्व दुईटा चलाउनु भएको छ, एउटा गृहमन्त्री, अर्को प्रधानमन्त्री। अब निर्णय कहाँ कुन मन्त्रालय अन्तर्गत, भूमि सुधार अन्तर्गतबाट आउँछ जग्गाको विषय। उहाँ प्रधानमन्त्री हुँदा निर्णय भएको छ कि बरु खुलेआम देखिएको छ नि, सरकारले नै गरेको छानबिन आयोगले देखिएको के छ भन्दाखेरि पनि कम्युनिस्ट पार्टीको एकजना नेताको नाममा जग्गा देखिएको छ। तपाईँहरू पत्याउनुहुन्छ अहिले यतिखेर रामचन्द्र पौडेलजीको छोरा चिन्तन पौडेलको नाममा त्यहाँ जग्गा भेटिएको के हुन्थ्यो? काठमाडौँमा प्रदर्शनहरू भइरहन्थ्यो सत्ता पक्षबाट, बालुवाटारको जग्गामा रामचन्द्र पौडेलले खायो भनेर। तर हाम्रो कुनै नेताको नाममा एक टुक्रा जग्गा देखिन्न। त्यसैले अमुक कुन अर्को पौडेल थरीकै अर्को कुन नेताको छोराको नाममा जग्गा भेटियो भनेर भन्दै गर्दाखेरि त्यो विषय चाहिँ तथ्यमा छ। त्यसकारण त्यसलाई गम्भीरतापूर्वक छानबिन गरिनुपर्छ। त्यो तपाईँको ललिता निवास भनेको, ललिता शमशेर भनेको सुवर्ण शमशेरकी वाइफको नाम हो। सुवर्ण शमशेरहरूको परिवारको नाममा के हुनुपर्थ्यो कि राज्यले लिएको अधिग्रहण गरेको राज्यको नाममा हुनुपर्थ्यो। र अब अर्को चाहिँ हाम्रो वर्ष नेपाली कांग्रेस पार्टीभित्र देशैभरि जति युवाहरू हुनुहुन्छ पार्टीभित्र जिम्मेवारी लिनलाई पहिलाभन्दा यो जागरण अभियान मार्फत पनि र आगामी अधिवेशन मार्फत पनि धेरैभन्दा धेरै युवाहरूको सहभागिता बढेर जान्छ। युवाहरू आउनुहुन्छ, आउनुपर्छ। तर मैले जहिले पनि के भन्ने गरेको छु भने युवा भए पनि पाका भए पनि मूल प्रश्न स्पिरिटको हो। विश्वप्रकाश शर्माभन्दा बिहान चाहिँ चाँडै गिरिजाप्रसाद कोइराला उठ्नुहुन्थ्यो र विश्वप्रकाशभन्दा कम युवा चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्न। त्यो स्पिरिट चाहिँ पाको उमेरमा रहेका नेताहरूले पनि प्रस्तुत गर्नुपर्छ, युवाले पनि प्रस्तुत गर्नुपर्छ र युवाहरूको बढोत्तरी पहिलाभन्दा हुनुपर्छ। पार्टीले अहिले युवालाई प्रवक्ता बनाउँदै गर्दा युवा विश्वप्रकाशको पनि परीक्षा छ। र म के कुरामा गम्भीर छु भने मैले कमजोरी गरेँ, मैले चुकेँ, मैले हतारिएर बोलेँ, आवेगमा आएर बोलेँ, या मैले अध्ययन नगरी बोलेँ, या मैले तपाईँको काम गर्ने क्रममा क्रियाशीलता राखिनँ, विनम्रता राखिनँ भने त्यसले मलाई मात्रै असर गर्दैन, मेरो पुस्ताको साथीहरूलाई पनि असर गर्छ। युवालाई दिँदा के हो भनेर त्यहाँ त्यो कुरा म गम्भीर छु। धेरै युवा साथीहरूको बढोत्तरी भइरहेछ। र अन्तिममा प्रश्न राख्नुहुने कारणमा गएर ह्याप्पी बर्थडे भन्न पनि जसरी मिल्दैन, त्यसरी नै ठिक समयमा ठिक विषय नआइकन भन्न मिल्दैन। काङ्ग्रेसमा कतिपयले चाहिँ हतार गरेर यस्तो प्रश्न आइहालेदेखि म आगामीचोटि योमा उठ्नेछु भन्ने मौका सबभन्दा पहिलो नम्बरमा उत्तर दिने चलन छ। र विश्वप्रकाशको ध्यान चाहिँ यो बेलामा आगामी महाधिवेशनबाट आफू के बन्ने भन्ने कुरामा छैन। प्रवक्ताका रूपमा कांग्रेस पार्टीलाई आगामी महाधिवेशन मात्रै होइन, आगामी निर्वाचनसम्म पुग्दै गर्दा कसरी प्रभावकारी ढङ्गले लिएर जान सकिन्छ भन्ने कुरामा मेरो कर्तव्य समर्पित छ। त्यसको अर्थ एक लाइन चाहिँ मैले भन्नै पर्छ, विश्वप्रकाश प्रवक्ताबाटै बिदाई हुने गरी चाहिँ आएको होइन, यति मात्रै।